त्यागी साहसले मार्ग बनाऊ। सत्कर्ममा भय त्याग्नु पर्यो, डर त्याग्नु पर्यो है। यो पुण्य गर्न पनि कसैले केही भन्ला कि, छोराले गाली गर्ला कि, यो आफन्तले केही भन्ला कि, मैले दान गर्दा यस्तो पो होला कि, मान्छेले यस्तो भन्ला कि भन्ने कुरामा तपाईँले केहीमा पनि चिन्ता गर्नुहुन्न। सत्कर्ममा भय त्यागी साहसले मार्ग बनाऊ। दृढ सङ्कल्प आँट लिएर बोधि मार्गमा मन लगाऊ। दृढ सङ्कल्प पनि हुनु पर्यो है। अनि आफूमा के हुनु पर्यो, आँट पनि हुनु पर्यो। अनि सामर्थ्य हो साँचो बल निरन्तरता साथमा, त्यतिले मात्र पुग्दैन, निरन्तर चाहियो। तपाईँ निरन्तर गर्नुभयो भने, यो धाराले पहिलाउँदै जानुभयो भने तपाईँ मुहानसम्म पुग्नुहुन्छ। धारामा आउन्जेल पुग्नुहुन्छ, धारामा आएन भने मुहान थाहा छैन भने तपाईँ तिर्खाएर, तिर्खाले गर्दाखेरि तपाईँले त्यसले ग्रसित भएर दुःख पाउनुहुन्छ नि। त्यसैले अहिलेदेखि निरन्तर दिनु भएर धाराले पछ्याउँदै मुहानसम्म पुग्ने प्रयास गर्नुहोस्। सामर्थ्य हो साँचो बल निरन्तरता साथमा, जो नडराई अघि बढ्छ बुद्धत्व उसैको हातमा। त्यसैले हामीले भयरहित, निसङ्कोच र कुनै पनि सन्देह रहित भएर आफूले जीवनलाई सही मार्गमा लगाउनु भयो भने त्यही व्यक्तिले आज नभए पनि निरन्तर दिनुभयो भने बुद्धत्व अवश्य नै प्राप्त गर्नुहुनेछ। र अन्तमा हामीले यो अमूल्य जीवन प्राप्त गर्न कठिन छ भन्ने कुरा बुझ्ने र अनित्य छ भन्ने कुरा स्मरण गर्ने, कर्म हेतुमा विश्वास गर्ने, सद्गुरुहरूप्रति श्रद्धा गर्ने, त्रिरत्नप्रति श्रद्धा गर्ने र आफू त्यही मार्ग अनुसरण गर्ने लगाव हुने र आफूले त्यही अनुसारको जीवन व्यतीत गर्नुभयो भने चाहिँ सुख शान्ति आनन्द खोज्न तपाईँ कहीँ जानु पर्दैन, तपाईँ यही देहमा पनि तपाईँ प्राप्त गर्नुहुनेछ र पछिल्लो जीवनमा त अवश्य नै हुनेछ भन्न चाहन्छु। र अन्तिममा अब हामी सबैजनाले आज जे जति कुरा भयो, यो कुराहरू राम्रो भयो, त्यसमा अनुमोदन, बुद्ध बोधिसत्वहरूको कृपा, अधिष्ठान। यदि हामीमा कुनै भुलचुक भएको छ भने त्यसलाई पनि हामीले प्रायश्चित गर्दै या आफूले त्यो भुलचुकलाई स्वीकार्दै अबदेखि नगर्ने, अबदेखि चाहिँ कुनै पनि हालतमा ज्यानै प्राणै जाने भए तापनि म दुष्कर्म गर्दिनँ भन्ने खालको प्रण लिँदै जे जति कुशल पुण्यहरू आज हामी यहाँ सामूहिक रूपमा बसेर भएको छ, सुन्ने सुनाउने क्रममा भएको छ, ती कुराहरूद्वारा सञ्चित भएको पुण्यहरू समस्त प्राणीहरूको निम्ति डेडिकेट गर्दै, समर्पित गर्दै, परिकामना गर्दै सम्पूर्ण प्राणीहरूमा बोधिचित्त उत्पन्न हुन सकुन्, करुणा उत्पन्न हुन सकुन्, करुणा उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएकोहरूमा पतित भएर नजाओस्, सबै महासुखदेखि टाढा नहोस् र सबैजनाले समस्त प्राणीहरू आमा रूपी या आमा बाबा जस्तो सम्पूर्ण प्राणीहरू जसले दुःख चाहँदैन सुख चाहन्छ उनीहरू सबै यो दुःखको दलदलबाट पार भएर परम सुख बुद्धत्व प्राप्त गरून् भनेर हामी परिकामना गर्दै यसलाई यही टुङ्ग्याउँछु। धन्यवाद।
चन्दन जिरा केपा कुन्दो सम्बो क्रिया तेषिन तेदा कोगे जेसो नामो जिन केवा तेदा थामजे रब्दो दुसो शब्द केवा थामजे गे अवा काला चोदो मापा दाशे केवे चवा दुगो या सम्पो जय रब्दो मोरे